हेलो नमस्ते मित्रहरूलाई, सबैजनालाई मेरो फुड नेपाल च्यानलमा स्वागत गर्न चाहन्छु। म सन्तोष पुन। आज चाहिँ मैले समोसाको रेसिपी लिएर आएको छु र मेरो च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र ताकि आउने आगामी दिनहरूमा नयाँ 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 भिडियोहरू देख्न सक्नुहुनेछ। आज चाहिँ हामी रेसिपीतर्फ जान्छौँ। सर्वप्रथम त हामीलाई चाहिँ मैदा चाहिन्छ, एक कप मैदा चाहिन्छ। त्यसपछि हामीलाई चाहिँ ओइल चाहिन्छ थोरै, अनि त्यसपछि हामीलाई अलिकति ज्वानो चाहिन्छ र अलिकति सल्ट चाहिन्छ। यति भइसकेपछि हामीले समोसा बनाउन सक्छौँ र हामीले सल्ट हाल्छौँ पहिला, त्यसपछि हामीले ओइल हाल्छौँ, तेल हाल्छौँ थोरै। अलिकति तेल हालिसकेपछि ज्वानो हुन्छ, यसले चाहिँ एकदम समोसालाई टेस्ट निकाल्छ। यस ज्वानोको बास्नाले गर्दाखेरि एकदम टेस्टी बन्छ। र हामीले पिठो मुछिसकेका छौँ लगभग। हामीले थोरै थोरै पानी राखेर पिठोलाई चाहिँ अलिकति साह्रो मुछ्नुपर्ने हुन्छ। यति भइसकेपछि मैले समोसाको लागि चाहिँ मैले पिठो मुछेर केही कभर गरेर राख्नुपर्ने हुन्छ। समोसाको लागि मैले चाहिँ मिर्चा रेडी पार्नुपर्ने हुन्छ, आलुहरू बोइल गरेर हैन, त्यो मैले अलरेडी बोइल गरिसकेको छु, सबै कुरा तयारी गरिसकेको छु मैले। यसरी पिठो रेडी भइसकेपछि यसरी बेल्छौँ हामी समोसालाई। धेरै बाक्लो पनि हुनु हुँदैन, धेरै पातलो पनि हुँदैन, ठिक्कको। यसलाई चाहिँ ठिक्क सकेसम्म अलि पातलो पातलो बनाएर बेल्नुपर्छ यसलाई। यसरी बेलिसकेपछि हामीले चक्कुले बिचबाट काट्छौँ, सेन्टर भागबाट। यसरी काटिसकेको चाहिँ पिठोलाई चाहिँ हामीले सोली आकारमा चाहिँ हामीले बनाउँछौँ। सोली बनाउन त आउँछ होला नि तपाईँ सबैजनालाई हैन। सोली आकारमा हामीले चाहिँ यसलाई बिचबाट फोल्ड गरेर हामीले जोइन गर्छौँ। सबभन्दा पहिलो कुरा म तपाईँहरूलाई देखाउँछु एकदम स्लोली। चिप्काउनको लागि चाहिँ अलिकति पानी चाहिन्छ हामीलाई, पानी रेडी गरिसकेको छु मैले। यसरी साइडबाट हामीले चाहिँ पानीलाई चाहिँ तासियोस् भन्नुको लागि चाहिँ पानी चाहिँ लगाउनु पर्ने हुन्छ। यसरी लगाइसकेपछि हामी सबै ठाउँबाट हामीले बन्द गर्छौँ, थिचेर बन्द गर्छौँ। त्यसपछि समोसाको लागि मैले चाहिँ आलुहरू बनाइसकेको छु। यसको लागि चाहिँ भित्र हाल्नको लागि चाहिँ आलुको समोसाको लागि हो। आलु मैले सबै कुराहरू मर मसलाहरू राखेर तयारी गरिसकेको छु। यसपछि यो चाहिँ ठिक्क मात्रामा कति चाहिन्छ हालिसकेपछि माथिबाट कभर गर्नुपर्ने हुन्छ। माथि पनि सकेसम्म अलिकति पानी लगाउँदा राम्रो, पानी नलगाए पनि हुन्छ। साइड साइडमा बन्द गरेर यतापट्टिको भाग छ, यो भागबाट फोल्डिङ गर्ने यसलाई चाहिँ यसरी यसरी फोल्डिङ गरिसकेपछि समोसा बन्छ। यसरी चाहिँ मुनिबाट प्रेस गरिदिएपछि समोसा चाहिँ रेडी बन्छ। अब अर्को पनि मैले त्यसरी नै बनाउँछु हैन, धेरैभन्दा धेरै समोसाहरू यसरी नै बनाउँछु मैले। सबै प्रोसेस यही नै हो समोसाको। धेरै बाक्लो पनि हुनु हुँदैन पिठो चाहिँ ठिक्क। यसरी पानी लगाएँ मैले, यसरी फोल्डिङ गरेँ अनि यहाँबाट लक गरिदिएँ। यसरी गरिसकेपछि मैले चाहिँ मैले तयार पारेर राखेको आलु चाहिँ राख्छु। आलु केराहरू राखेर मसलाहरू मरमसला राखेर मैले यसरी बनाएर राखेको छु। समोसाको लागि तयारी गर्ने कसरी, मरमसलाहरू कसरी तयारी गर्ने त्यो पनि मैले भिडियो बनाएको छु, हेरिदिनु नभुल्नु होला, पछाडि भिडियो राख्नेछु। भिडियो बनाइसकेको छु मैले। यसरी बन्द गर्न सक्नुहुन्छ समोसालाई। अलि पातलो हुनुपर्छ मुनि प्रेस गर्दाखेरि, फेरि नपाक्ने हुन्छ। यसरी तयार पारे समोसा। अब तेल रेडी बनाएर राखेको छु मैले साइडमा चाहिँ, मिडियम हिटमा चाहिँ पकाउनु पर्ने हुन्छ तेल चाहिँ। यसरी एउटा एउटा हालेर हैन, तेल कति छ त्यो तेलको मात्रामा डुब्ने गरेर राख्न सक्छौँ। मिडियम हिटमा, धेरै हाल्नु हुँदैन। यसरी गोल्डन ब्राउन हुने गरेर पकाउँछौँ हामीले। आज चाहिँ मैले समोसा बनाएँ, तपाईँहरूलाई कस्तो लाग्यो? यसरी तपाईँले आफ्नो घरमा आफ्नो पसलहरूमा बनाएर बेच्न सक्नुहुन्छ। र आजको मेरो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र आगामी आउने दिनमा नयाँ नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र जोडिरहनु होला। यति दिनसम्म मेरो च्यानललाई हेरिदिनु भयो, मेरो भिडियोलाई हेरिदिनु भयो, साथ दिनुभयो, thank you so much.